Omisha. Hello friend, welcome back to my YouTube channel. It's me Osina Tamang. अनि उहाँ चाहिँ मेरो छोरी ओमिसा मुक्तन। साथीहरू, आज पनि हामी पार्टीमा अब रेडी हुँदा यता गर्दा टाइम त्यो भयो। अनि मैले उता घरबाट बनाएन, गाडीमै आएर बनाएँ। आज चाहिँ मेरो बुढा पनि छ। अस्तिको पार्टीमा चाहिँ सेकेन्ड सिफ्ट परेको थियो, अब आज चाहिँ बुढा नि छ। अनि आज चाहिँ हामी हाम्रो सर म्यामको छोरीको बर्थडे पार्टीमा जान लागेको। एउटा चाहिँ फेरि यहाँ पानी परेको छ। अनि ल अब के कस्तो हुन्छ उता गएर देखाएर ल हेर मन पराएको पानी। ल साथीहरू, बाँकीको उता देखाउला बर्थडे पार्टी के कस्तो हुन्छ, अब वहीँ गएर भेटौँला। ल आइपुगेँ साथीहरू, हामी होटेल आइपुगे। अब त हामी यहाँ कस्तो देखाएको छ हाम्रो फ्यामिली। ल हाम्रो फ्यामिली अमिषा। ल ए लु बच्चा खेल्ने ठाउँ, यहाँबाट हामी उल्टो बाटो आयो क्या नि। ल जिन्दगी आमा हो। लु फेरि
अनपिन भएर सिधिसक्यो त।
पेजासँगै बस्ने त रानी। Okay okay
Welcome, how are you? YouTube channel is going Omisha, with our baby Omisha.
Okay sir.
You are over there with Gotham Boss.
Okay sir. Okay.
Okay, and Aman.
A stroller लिएर आउन त भुन्टे, यता राख्ने नानीलाई। के अरे?
त्यही हो साथीहरू, त्यसपछि पार्टी स्टार्ट भइरहेछ। अब अरू पनि मान्छेहरू वेटिङहरूमा थियो। अनि त्यसपछि हामी पुग्यौँ। अनि त्यसपछि नभन्दा नानीले बसिरहन अलि झ्याउ गर्यो। त्यसपछि बुढालाई गाडीबाट स्ट्रोलर निकाल भनेर मैले स्ट्रोलरमा खेलाएँ। अझै स्ट्रोलरबाट पनि मानेन। त्यसपछि बच्चाहरू भएको त्यहाँ खेल्ने ठाउँ बनाइदिएको थियो नि त, अनि एकछिन त्यहाँ लिएर गएँ। त्यसपछि नानीलाई पनि एकछिन त्यहाँ छोडिदिएँ, सबैतिर एकछिन खेलोस् भनेर। अनि नानी एकछिन त्यहाँ खेल्यो। यसरी उयो आफैले गीत गाउँदा नि कपिराइट लाग्छ लाग्दैन युट्युबमा, मलाई थाहा भएन साथीहरू। त्यो भएर त्यो पनि मैले भोइस बन्द गरेर रेकर्डिङ स्टार्ट गरिदिएँ, डर लाग्यो। मेरो नानी चाहिँ अहिले चाहिँ फेरि बच्चाहरू भने निकै रमाउने भएको छ। अनि फेरि एउटा बच्चा बसिरहेको थियो, त्यो बच्चालाई अब रमाइलो अङ्कल मार्न गएको। मेरो बच्चा देखेर डरायो कि अर्को मान्छे देखेर अनौठो लाग्यो, बच्चा उठेर भाग्यो। मेरो नानी चाहिँ मक्क परिरहेको थियो बिचरा मेरो नानी। त्यसपछि खाना आयो। अगाडि चाहिँ अब यस्तै हल्का फुल्का आइरहेको थियो। त्यसपछि मेन खाना आयो। त्यसपछि हामीले मेन खाना खायो। त्यसपछि अब फोटो खिच्ने पालो, मतलब अरूहरूले प्रायः खिचिसकेको थियो, त्यो लाइन बसेर हामी पनि वेटिङमा थियो। अब बर्थडे गर्लको ड्याडी मम्मी र बर्थडे गर्लसँग फोटो खिच्न, अनि हामी त्यसपछि फोटो खिच्न गयौँ।
त्यही त्यसपछि फोटोसुट गऱ्यौँ हामीले। अनि त्यसपछि नानीले फोटोसुट गर्दा आँखा कस्तो मिचेर सुत्नु खोजिरहेको थियो, फेरि ब्रेस्ट फिडिङ गर्दा सुतिनँ, बल्ल बल्ल त्यो निपल्स दिएर नानीलाई लुप्पा दिएर अनि खायो, अनि बल्ल सुतेँ। अनि त्यही नानी बल्ल सुत्यो। अनि त्यसपछि ठ्याक्क केक कट्ने टाइम हो।
के गर्नु साथीहरू, नानी मेरो सुत्यो, त्यहाँ मिलनले खेलाइरहेको छ। अब केक आयो बच्चाहरूको, अब केक काटेको हेर्न जानु पर्यो। सबै अग्ला अग्ला छन्, आफू छेकिन्छ।
Piano.
कि जायो
यो चाहिँ उनीहरूको भाषाबाट ह्याप्पी बर्थडे भनेर गीत गाएको है। अब उनीहरूले गाएको त हो भोइस, त्यही पनि अब खै कपिराइट लाग्छ र I don't know है। त्यही भएर मैले जे पनि होस् किन रिस्क लिनु भनेर अनि भोइस के अरे यो आफ्नै रेकर्डिङै हालिदिएँ। अब थोरै क्लिप चाहिँ हालिदिएको छु ओरिजिनल सङ। अब त्यति हो। यो मेन म्युजिक बजाएको त होइन, यहाँ गीत गाउने मान्छेले बोलाएर गरे हो। अब त्यसमा नि कपिराइट लाग्ला कि नलाग्ला I don't know होइन, त्यही पनि होस् भनेर अनि त्यही अब बर्थडे सङ भयो, बच्चाहरू सबै रमायो, यताउति गऱ्यो।
सक्यो केक। खै केक त काटेन, अब खै के गर्छ यहाँ चाहिँ थाहा भएन। सुतिरहेछ।
हामीहरूले जस्तो केक कट गर्दैन है, गर्दैन रहेछ उनीहरूले। ऊ त्यहाँ मान्छे उनीहरूले त्यति त्यही हल्का गीत गायो, बच्चाहरू रमायो, त्यहाँ क्यान्डल बाल्यो त्यति। अनि त्यसपछि बाँकीको केकहरू चाहिँ अब प्लेट त्यहीँ राख्दा हुन्छ नि, हामी कुन के खाने कति खाने के हो त्यो मान्छेलाई भन्ने वेटर राखेको हुन्छ, अनि उसले काटेर दिँदो रहेछ है। अब पहिलोचोटि यहाँको बर्थडेमा नै गयो।
म थोरै दिन्छ नानीलाई। मम्मी नखाने रे। ल।
त्यही हो साथीहरू, अब त्यही अब आजलाई यति नै। भिडियो लास्टसम्म हेरिदिनु होला। Don't forget to like, comment, share and subscribe. त्यही हो, अब केक सेक खायो, खानासाना खायो, सबै गऱ्यो। अब सबैलाई बाई भनेको भिडियो गरेर राख्ने त्यो भएन, किनभने अब बुढाले नानीलाई समातिरहेको थियो, अनि म फेरि क्यामेरा लिएर के मान्छेको अनुहारमा बाई बाई भन्नु भन्ने जस्तो कस्तो कस्तो कम्फर्टेबल भएन। त्यही भएर इन्डिङ भिडियो यत्तिकै नानीलाई लास्टमा फोटो त्यहाँ खिचाएर अनि हामीले त्यहाँबाट अनि यहाँ घर आएको हौँ। ल अब पछि अर्को भिडियोमा भेटौँला, बाई बाई।